आयोजकलाई दुम्सेश्वर गाउँपालिका तर्फबाट एकदमै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू उठिसक्यो। हामीले दुम्सेश्वर गाउँपालिकामा अहिले दोस्रो कार्यकालमा हामी निर्वाचित भएर आइसकेपछि हामीले त्यहाँको जनजीवनलाई कसरी सहज बनाउने र त्यही उत्पादन भएको सामग्रीलाई बढीभन्दा बढी त्यसलाई जनतासँग जोडेर बाहिरबाट आयात हुने सामग्रीहरूलाई विस्थापित गर्ने अथवा त्यसलाई न्यूनीकरण गरेर हाम्रो त्यहाँको स्रोतलाई चाहिँ त्यही नै रहन दिने अवस्था कसरी सिर्जना गर्ने भन्ने हिसाबले हामीले सोच्यौँ। र त्यसमध्ये विभिन्न तरिका अथवा विभिन्न एउटा शीर्षकहरूमध्ये यो पनि एउटा उपयोगी हुनसक्छ भन्ने हिसाबले चाहिँ हाम्रो संस्कारको रूपमा, संस्कृतिको रूपमा र त्यहाँ चाहिँ 80% त्यहाँ चाहिँ तामाङ एउटा समुदाय रहेको ठाउँ अथवा जनजातिको चाहिँ एउटा बाहुल्य रहेको ठाउँमा हामीले यो लोकल कोदोको रक्सीलाई चाहिँ ब्रान्डिङ गर्न सक्यौँ भने पक्कै पनि बाहिरबाट आउने यो रक्सीहरू चाहिँ विस्थापित त नभनौँ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र त्यो आय आर्जन त्यहीँको मान्छेले चाहिँ आय आर्जनमा टेवा पुर्याउन सकिन्छ भनेर हामीले कार्यपालिका र त्यो गाउँ के अरे नीति तथा कार्यक्रममा पनि हामीले पहिलो एउटा गाउँसभाबाट नै यसलाई चाहिँ नीति तथा कार्यक्रम पास गरेका थियौँ। र हामीले चाहिँ अलिकति अनुभवको कुरा गर्दा म अलिक सानैदेखि म पहिला यो टिचिङ लाइनबाट आएको मान्छे, अब 31 वर्ष त म त्यही क्षेत्रमा बिताएँ र हामी एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा त्यहाँ चाहिँ अब विभिन्न क्लबहरूमा, युवा क्लबहरूमा पनि रहेर पनि काम गऱ्यौँ र त्यहाँ घरेलु मदिराहरू चाहिँ धेरै पटक त्यसलाई चाहिँ नियन्त्रण गर्ने, निर्मूल गर्ने भन्ने हिसाबले चाहिँ त्यहाँ लागेर हामीले त्यसलाई नियन्त्रण गर्न खोज्यौँ। त्यहाँ चाहिँ अब त्यो प्रहरीको सहायता लिएर कैयौँ पटक त्यसलाई पोख्ने काम भयो, बजारमा आउन निषेध गर्यो। तर पछि हेर्दै जाँदाखेरि यी कुराहरूले चाहिँ हामीलाई खासै सपोर्ट गर्दो रहेछ। यो भनेको चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्न पनि नसक्ने, त्यसलाई निर्मूल गर्न पनि नसक्ने, त्यो चलि पनि रहने र त्यसले चाहिँ मान्छेलाई सर्वसाधारणलाई चाहिँ मात्रै त्यसलाई चाहिँ त्यसले आतताई बनाउने, तिनीहरूलाई मात्रै मर्का पर्ने कुरो रहेछ। अलिकति हुने खाने टाटा बाटाले त जसरी पनि चलाउने। अनि त्यहाँ प्रहरीहरूलाई पनि अब यो त क्लबले अथवा स्थानीय सरकारले त्यतिखेर त अब पञ्चायत थियो पहिला, पछि गाविस भयो। अब त्यो पनि अब हामी केन्द्रमा रहेको हुनाले चौकी पनि नजिकै थियो। अब त्यहाँ चाहिँ त्यो व्यापार बन्द गर्नुपर्छ घरेलु मदिरालाई भनेर त्यसका चाहिँ विभिन्न सामाजिक असरहरूलाई चाहिँ हेरेर हामीले चाहिँ धेरै प्रयास गऱ्यौँ, कैयौँ पटक त्यो पखायौँ। आखिर ती गरिब जनताहरू मात्रै त्यसबाट चाहिँ पीडित भए। त्यो रात बिहान साँझ त्यो चलि नै रह्यो। अलिकति हुने खानेले त्यसलाई चाहिँ अब चलाउने भए। अब प्रहरीहरूलाई पनि अब यो त निषेध छ है भन्यो, अनि सटासुटु आफैले पनि त्यसलाई प्रयोग गर्न अथवा चाहिँ फ्रीमा प्रयोग गर्न त्यस्तैलाई चाहिँ अब चाहिँ दिने र अन्य हिसाबले चाहिँ अरू सर्वसाधारणहरूलाई चाहिँ अब त्यसलाई चाहिँ समातिने, त्यसको पोखिने त्यस्तो मर्का भए। अनि अब त्यतिखेर 10 रुपियाँमा बेचिएकोलाई चाहिँ अब यो निषेध भएको छ भने 15 हुने, त्यसपछि अरू पल्ट गर्दा 30-35 हुने, अनि चलि पनि चलिरहने, अनि त्यही सर्वसाधारण मान्छेले मात्रै मर्का परेको हुनाले अब यो बाटोबाट गएर हुँदैन, हामीले बरु त्यही भएकोलाई बरु व्यवस्थित बनाउन सक्यो भने राम्रो हुन्छ भनेर सबैलाई चाहिँ अब हामी आइसकेपछि यसलाई निषेध गरेका छैनौँ, तपाईँहरू राम्रो तरिकाले यसलाई उपयोग गर्नुहोस् भनेका छौँ। र यसलाई चाहिँ कसरी अब यसलाई अलिकति अब राजस्वको हिसाबले पनि अनि त्यहीँको चिज त्यहाँबाट चाहिँ उत्पादित चिजलाई त्यही प्रयोग गर्ने हिसाबले पनि त्यसलाई लानुपर्छ भनेर नीतिगत रूपमा नै जानको लागि हामीले नीति तथा कार्यक्रममा यसलाई पास गऱ्यौँ र यसको सम्भाव्यता के छ भनेर यसलाई पहिला सम्भाव्यता अध्ययनको लागि हामीले पहिलोपटक चाहिँ यो कार्यक्रम राख्यौँ र हाम्रो रविन धिताल बाबुलाई चाहिँ उहाँले चाहिँ मैले यो विषयमा मैले पढेको पनि छु, पहिला गरेको पनि मेरो अनुभव पनि छ, म गर्छु भनिसकेपछि मेरो अब स्थानीय मेरो छिमेकी भाइ पनि हुन् उहाँ, अनि रुडेक नेपालमा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ त्यही विषय अन्तर्गत पढेको हुनाले मैले उहाँलाई चाहिँ त्यो जिम्मा दिएर अहिले उहाँले त्यो सबै प्रेजेन्टेसन गर्नुभयो। अब हामी अहिले प्रक्रियामा छौँ यो। त्यस भएको हुनाले हामीले अब उहाँले भन्नुभएको जस्तो, बृहस्पतिजीले भन्नुभएको थियो, हामीले यसलाई चाहिँ सकेसम्म त्यहाँको सबै गाउँ स्तरमा सर्वसाधारणले पनि आफूले घरमा उत्पादन गरेको रक्सीलाई एकै ठाउँमा कलेक्सन गरेर त्यसलाई चाहिँ ब्रान्डिङ गर्न सक्ने अवस्था चाहिँ सिर्जना हुन्छ कि हुँदैन। त्यसो भए पनि सबैले त्यसमा चाहिँ रोजगार पाउँथे र हामीले एउटा चाहिँ उद्योगको रूपमा पनि त्यहाँ चाहिँ काम गर्ने र त्यसलाई पनि कलेक्सन गरेर त्यसलाई चाहिँ त्यसको चाहिँ क्वालिटी टेस्ट गरेर त्यसलाई ल्याब टेस्ट गरेर त्यसलाई चाहिँ उद्योगको रूप दिन सकियो भने त्यसबाट चाहिँ हाम्रो चाहिँ अब एउटा राजस्व पनि त्यसबाट चाहिँ आउने र त्यहाँको व्यवसाय पनि चल्ने भन्ने हिसाबले हामीले सोचेका हौँ। र अब अहिलेको चाहिँ हरेक कुराहरू चाहिँ अर्ग्यानिक एउटातर्फ हामी चाहिँ मोडिरहेका छौँ। अब कोदो फापर लगायत अरू त्यहाँ भएको अब हामी बाहिरबाट आउने मान्छेहरूको लागि चाहिँ फेरि बाहिरबाट ल्याएको अब महँगा महँगा चाहिँ रक्सीहरू लिएर आएर फेरि गाउँमा लिएर आएर त्यसको चाहिँ त्यो त्यहाँको चिजभन्दा नि त्यसको चाहिँ त्यो ट्रान्सपोर्टेसनको लागि लागेको त्यो चाहिँ अब ठुला ठुला त्यो चाहिँ बियरका बोतलहरू अहिले त्यो बोतलहरू चाहिँ अहिले पुरै सङ्कलन गर्ने हो भने घरको गाह्रो बनाउन पर्खाल बनाउन पुग्ने भइसकेको छ। हाम्रो एउटा प्रहरीले भन्नुहुन्थ्यो, एउटा घर घरमा जाँदाखेरि बालबच्चालाई पढाउनको लागि कापी कलम किन्न सक्दैन, तर घरको प्रत्येक कर्सा कर्सामा चाहिँ अब त्यो बोतलको थुप्राहरू लागेका छन्, अब चाहिँ लाखौँ पर्ने भने अब हामी त्यो रक्सी खान चाहिँ त्यति उद्यत छौँ तर छोराछोरीलाई पढाउनेतर्फ चाहिँ हामी छैनौँ भने जस्ता यस्ता यस्ता हेर्दाखेरि सानो देखे पनि त्यो दीर्घकालीन रूपमा एकदमै महत्त्व राख्ने चिजहरू। त्यसो भएको हुनाले हामीले कृषिसँग पनि जोडेर अहिले त्यहाँ चाहिँ त्यो किवीको चाहिँ त्यहाँ रक्सी बनाउने कुरा भयो। अब त्यहाँ हाम्रो अलि लेकाली भेगहरूमा किवी फल्छ। अब लालीगुराँसको कुरा अब नियमित रूपमा सम्भव नहोला, तैपनि हाम्रो गाउँपाखामा भएको चिजहरूलाई खेरो पानी झरेर गएको पत्ताहरूबाट त्यो हुनसक्छ भने हेरौँ भने हामी विविध कुराहरूमा चाहिँ हामीले त्यसमा लागिरहेका छौँ। त्यस कारणले मैले यसमा अब धेरै लामो कुरा गर्ने भन्दा नि हाम्रो उद्देश्य भनेको यहाँ बाहिरबाट आउने सामग्रीलाई भन्दा हाम्रो स्थानीय रूपमा नै उत्पादन हुने चिजबाट चाहिँ बढीभन्दा बढी लाभ लिन सकुन् र हाम्रो पैसा चाहिँ बाहिर नजाओस् भन्ने उद्देश्य नै हाम्रो रहेको छ। अहिले त्यहाँ विभिन्न अब चाहिँ गृहिणी महिलाहरूको लागि चाहिँ विभिन्न उद्योगहरू अहिले हामीले सिन्के धुपहरू पनि त्यहाँ चाहिँ गरेका छौँ, मुढाहरू बनाउने तालिमहरू दिइरहेका छौँ, मौरी पालनका कुराहरू छ। कृषिसँग जोडेर त्यहाँको बाहिरबाट आउने पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यहीँको चिज बढी प्रयोग गराउने उद्देश्य हाम्रो रहेको छ, ताकि बाहिरबाट गरेका महँगा चिजहरू त्यहाँ प्रयोग गर्न नपरोस्। मान्छेको त त्यहीँको पहिचान के हो, त्यहाँको लोकल चिज के छ भन्ने नै हेर्न चाहन्छन्। त्यसैतर्फ हामी लागेका हौँ। अरू कुराहरू अब यो अहिले हाम्रो प्रक्रियाको कुराहरू, यो के अरे प्रोसेसिङका कुराहरू, अहिले यो लोकल रक्सी ब्रान्डिङका कुरा चाहिँ अघि हाम्रो साथीहरूले प्रस्तुत नै गरिसक्नु भएको छ। अब अन्य कुरा त अब यहाँ अलिकति समयको हिसाबले पनि अब मैले अरू धेरै लाग्न चाहेन। हाम्रो उद्देश्य भनेको अघि यहाँ चाहिँ एउटा रक्सी पनि 3 अर्बभन्दा बढी चाहिँ बाहिरबाट आएछ भन्ने यहाँ रिपोर्ट पनि त्यहाँ भएको हुनाले साह्रै दुःख लागेको छ। अहिले हाम्रो काठ दाउराहरू, वन जङ्गलहरू त्यसै अब त्यहाँ डढेलो लाएर गइरहेका छन्, खेतीपाती सबै विस्थापित हुने अवस्था भइसकेको छ, जङ्गली जनावरहरूले तहस नहस पारेको छ। अब हाम्रो त्यहाँ चाहिँ गाउँ छोडेर जानुपर्ने अवस्था भइरहेको छ। अब काठ दाउरा कुहिएर गइरहेछ। अब हामी जम्मै ग्यास अहिले कति अर्बको ग्यास हामीले चाहिँ अब त्यो किन्नुपर्ने, गाउँ लेख लेखसम्म पनि ग्यास पुगिसकेको छ। यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर हाम्रो यहीँ भएको चिजहरूलाई सदुपयोग गर्नको लागि चाहिँ हामी सबै आफ्नो ठाउँबाट लागि परौँ भनेर म यहाँ चाहिँ सञ्चार क्षेत्रमा काम गर्ने, विभिन्न सम्बद्ध सबै क्षेत्रमा काम गर्ने सबैमा त्यो आग्रह गर्छु र हामी पनि त्यही बाटोमा लागौँ भन्ने मनसायको साथ अहिले यहाँ चाहिँ समयको पाबन्दीले मेरो भनाइ अहिले यही नै राखेर अन्त गरेँ। हस्, धन्यवाद।